राष्ट्रिय दिवस हो। मैले भन्नुभन्दा सम्पूर्ण कुरा म दोहोऱ्याउन चाहदिनँ। यहाँ हाम्रो प्रशिक्षकको भूमिकामा रहनुभएका हाम्रो इलाका प्रहरी कार्यालयका निरीक्षकज्यूले धेरै कुरा यहाँ राखेर जानुभएको छ। त्यसै गरी हाम्रो महिला तथा बालबालिका शाखाका अधिकृतज्यूले सम्पूर्ण कुरा राखेर जानुभएको छ। म धेरै दोहोऱ्याउँदिनँ, म थोरै कुरा भन्न चाहन्छु। हाम्रो यो माइती नेपाल, यो जुन हाम्रो मानव बेचबिखन तथा ओसार पसार, सबैभन्दा पहिले म थोरै कुरा माइती नेपालको बारेमा भन्न चाहन्छु। अनुराधा कोइरालाज्यू सबैले नाम सुन्नुभएको छ। माइती नेपालको संस्थापक अध्यक्ष, माइती नेपालको संस्थापक अध्यक्षको नाम अनुराधा कोइराला हो। उहाँ अहिले 72 वर्षको उमेरको हुनुहुन्छ। एउटा वृद्ध महिला भएर उहाँले जुन यो माइती नेपालको सुरुवात गर्नुभयो, यो ओसार, यो मानव बेचबिखन किन हुन्छ, मानव बेचबिखन हुने कारणहरू के हो, मानव बेचबिखनको यो सुरुवाती अवस्था कहाँबाट भयो भन्ने कुरा उहाँले जुन स्थापना कालदेखि नै यो कार्यक्रमलाई अगाडि बढाउनु भएको। माइती नेपाल हामी सबै भन्छौँ, हामी देशभरिमा भन्छौँ माइती नेपाल, माइती नेपाल भन्ने कुरा। अन्य कुरा आइसकेपछि मैले थोरै माइती नेपालको बारेमा भन्न चाहन्छु। अनुराधा कोइराला आफैमा एउटा गौरवान्वित नाम रहेको छ। उहाँले यो देशमा एउटा यस्तो स्थापना गरे, 9 जना एउटा समिति बनाएर उहाँले अहिले हाम्रो माइती नेपालको जुन अफिस छ गौशालामा, काठमाडौँ गौशाला स्थित रहेको छ र त्यहाँ बालबालिकाहरू, असहाय बालबालिकाहरू त्यसै बेवारिसी अवस्थामा बसेको अवस्थामा उहाँले ती बालबालिकाहरूको सेवार्थ सेवा गरेर र एउटा 3-4 जना महिलाहरू एउटा लावारिस अवस्थामा, गर्भ बोकेको अवस्थामा फेला परेको, तर उनीहरूको बुवाको नाम थाहा छैन, त्यस्तो गर्भ बोकाएको अवस्थामा उहाँको थाहा नभएर उहाँले चाहिँ उहाँको सुरक्षा गरेर, उहाँको संरक्षण गरेर एउटा हाम्रो माइती नेपालको स्थापना गर्नुभएको हो। त्यतिखेर उहाँलाई भनिन्थ्यो आफ्नो छोराछोरीको अवस्था के छ के छ, तर अर्काको छोराछोरीको अवस्था हेर्ने, अर्काको स्याहार सुसार गर्ने अवस्था भन्ने कुरा उहाँलाई भनिन्थ्यो। र उहाँ एउटा आफैमा गर्व गर्ने महिला हुन्। उहाँको चाहिँ अहिले शिक्षा दीक्षा सबै भारतको दार्जिलिङमा भएको हो। उहाँ नै जन्मिनु भएको हो। वीरगञ्ज हुँदै अहिले काठमाडौँमा बसोबास गर्नुहुन्छ। 2010को हाम्रो CNN hero भनेको अमेरिकाको एउटा USA को एउटा संस्था यस्तो छ जसले उहाँलाई 2010को एउटा हिरो, CNN hero भन्छ हामी उहाँलाई, उहाँले सम्मान गर्नुभएको छ, उहाँले पाउनुभएको छ। त्यस्तो विश्वको एउटा ठुलो संस्थाले उहाँलाई सम्मान गरेको छ। त्यसै गरी भारतको दक्षिण बाबु भन्ने एउटा त्यो चाहिँ पुरस्कारले पनि उहाँ पुरस्कृत हुनुभएको छ। र मलाई लाग्छ आज माइती नेपालले यति ठाउँ ठाउँमा पुरै हाम्रो यो बोर्डर खुला सिमाना भएको ठाउँ ठाउँमा आफ्ना चेकपोस्टहरू राखेर अनि यो देशलाई नै एउटा यहाँको महिलाहरूको उद्धारको लागि उहाँले महिलाहरू बेचिएपछि उहाँलाई रेस्क्यु कसरी गरिन्छ, कसरी ल्याइन्छ भन्ने कुरा उहाँले ठुलो एउटा सञ्जाल गठन गरेको छ, सञ्जाल बनाएको छ। हामी त्यसैभित्र बसेर अहिले हामी यो कार्य गरिरहेका छौँ। र हाम्रो दोधारचाँदी नगरपालिकामा को अवस्थामा हेर्दाखेरि हाम्रो 8 नम्बर, 7 नम्बर, 1 नम्बर, 3 नम्बर यो सीमामा रहेको क्षेत्रहरू छ। यसमा हामीले धेरै भारतको नजिक रहेर हामीले नजिकमा बसेका छौँ र भारतबाट बाहिरका मान्छेहरू यहाँ आउने, यो ठाउँमा बस्ने, घुलमिल हुने र यहाँको महिला दिदीबहिनीहरूलाई फकाउने, फुलाउने र त्यसरी प्रलोभनमा पार्ने मैले धेरै कुरा भन्न चाहिनँ, सरले धेरै कुरा राखेर जानुभएको छ। र यहाँ फेरि हामी किशोरीहरू त्यो जोखिममा पर्ने भनेको हाम्रा किशोरी दिदीबहिनीहरू, किशोरी बहिनीहरू। किशोरी बहिनीहरूलाई मलाई के लाग्छ भने किशोरी बहिनीहरू यो चपेटामा पर्ने कारण के हो भने उहाँ छिट्टै नै एउटा प्रलोभनमा पर्छन् अनि देखासिकीको कारणले उहाँ चाहिँ राम्रो लुगा लगाउनु पाए, राम्रो खान पाए हुन्थ्यो होइन, यसै चाहिँ उहाँ प्रलोभनमा परेर चाहिँ बेचिनु भएको छ। र त्यसको चपेटा नपर्नुको लागि मैले नगर प्रमुख, उपप्रमुखज्यू यहाँ हुनुहुन्छ, मैले एउटा।